यहाँ पढेको हाम्रो
कुन ठाउँ रे यो? इटन? यो ठाउँको नाउँ इटन?
Eton.
अनि यहाँ?
Walk through there, I think, and we'll go back.
अनि यो के सबै चाहिँ नि स्कुलहरू, कलेजहरू यहाँ पनि?
स्कुलहरू, कलेजहरू होइन, स्कुल यो सबभन्दा यो वर्ल्डको फेमस स्कुल यो।
अँ,
यो वर्ल्डको त्यो प्रिन्स, प्रिन्सेस, प्राइम मिनिस्टर्सहरू सबैजना सानो यहाँ पढ्न आउँछ।
विदेशकोहरू पनि?
18 वर्षसम्म होला पढ्नु।
यहाँ।
हाम्रो प्रिन्स विलियम,
ए।
राजन, वीरेन्द्र सबै।
उनीहरू पनि सबै यहाँ लन्डनमा पढ्ने भनेको यही हो?
सबै इटनमा छ।
हाँ?
सबै स्कुल।
ए, स्कुल यो?
सबै स्कुल।
त्यसैले यहाँ ल्याएको मैले।
ए। स्कुलको लागि पपुलर ठाउँ होइन? यहाँको राजकुमारहरू पनि, बेलायतको राजकुमारहरू पनि यहीँ पढेको। यतै।
विलियम्स,
ह्यारी यिनीहरू। ओहो।
पहिला प्राइम मिनिस्टर डेभिड क्यामरुन, बोरिस जोन्सन, यस्तो वर्ल्डको धेरै जस्तो लिडर्सहरू सबै यहीँ पढेको। इटन कलेज भन्छ यसलाई।
इटन कलेज कि इडन? इटन, इटन कलेज कुन चाहिँ ठ्याक्कै, कुन चाहिँ इटन कलेज चाहिँ?
त्यहाँ सबै, यहाँ सबै जुन सबै यिनीहरू।
ए। ए।
ठुलो छ, एकदम ठुलो।
अनि यहाँ चाहिँ नि जस्तै चाहिँ नि प्रिन्सिपल त्यो भनेको यो एकैजना हो कि छुट्टै छुट्टै हो यो स्कुलहरू?
कस्तो?
यो इटन कलेज।
एउटा मात्र स्कुल भने मैले।
हाँ?
एउटा मात्र स्कुल।
यो सबै स्कुल?
अँ, सबै स्कुल।
त्यो मात्रै होइन, अरू सबै।
सबै हो।
देश विदेशको महाराजा राजाहरू सबै।
स्कुल है। यो त
संसारकै प्रख्यात रे।
सबैले है।
कहाँ?
यहाँनिर उनीहरू बाहिर आउँदाखेरि।
ए, आफ्नो अर्कै स्पेसल ड्रेस, स्कुलको युनिफर्म, ह्याट स्याट लगाएर आउने। अँ। स्कुलको चाहिँ नि कम्पाउन्ड होइन, यी सबै कम्पाउन्ड र स्कुलै हो होइन यिनीहरू सबै?
सबै स्कुल हो।
यो लन्डनमै कि लन्डन बाहिर हो यो?
यो लन्डन बाहिर इटनमा।
इटन भन्नेको चाहिँ नि छुट्टै चाहिँ नि सहर। अनि यो स्कुल चाहिँ नि विश्वमा चाहिँ ठुल्ठुलो राजा महाराजाहरू पढ्ने ठाउँ।
पढ्न आउँछ। धेरैजना यहाँ, सबै त होइन, धेरैजना यहाँ।
धेरैजना।
हाम्रो राजा।
के हो यो खै?
हाम्रो राजा यहाँ। यो कुनै कहाँनिर होला, घर देखाउँछ नि।
होइन, यो हाम्रो वीरेन्द्र पनि यहीँ पढेको। अनि प्रिन्स ह्यारिसहरू पनि सबै, ह्यारी होइन, ह्यारी यिनीहरू पनि सबै यहीँ पढेको हो।
सबै त्यो होइन, यो स्कुल त्यही त हो नि, यहाँ अगाडि।
कुन?
त्यही होइन, यो घर।
होला।
यस्तो यस्तो छ, त्यो चाल छ।
यही हो होइन वीरेन्द्र पढेको चाहिँ नि।
एटन कलेजको स्थापना किङ हेनरी छैठौँले सन् 1440मा स्थापना गरेका हुन्। यो एटन नाउँको सानो सहरमा अवस्थित छन् बेलायतमा। संसारमै प्रख्याति पाएको यो कलेज भने मात्र केटा विद्यार्थीहरूले पढ्ने बोइज कलेज हुन्। यो बोर्डिङ प्राइभेट पब्लिक कलेज हुन्। उमेर 13देखि 18 वर्षसम्मका महिला विद्यार्थी बाहेकले पढ्ने कलेज हुन्। संसारकै उच्च उच्च पदमा पदासीन ठुल्ठुला राजनीतिज्ञहरू, प्रधानमन्त्रीहरू, विश्वका चिरपरिचित नेताहरू, विश्वकै उच्च स्तरका पुरस्कार Nobel Prize, Academy Award, BAFTA, BAFTA जस्ता आदिले पुरस्कृत हुने सम्मानित धेरै व्यक्तिहरूका साथ बेलायती राजपरिवार र अन्य कतिपय राजा महाराजाहरूलाई यस इटन कलेजले प्रतिपादन गर्दै दुनियाँमा इतिहास रच्दै आएका कलेज हुन्। वंश नै नाश हुन पुगेका हाम्रा पूर्व राजा वीरेन्द्र, यिनीका छोराहरू राजकुमारहरू दिपेन्द्र र निराजन पनि यसै इटन कलेजका विद्यार्थी थिए। यतै अध्ययन गरेका इटन कलेजका प्रतिपादित विद्यार्थी हुन्। यहाँ पढेका जो कोही पनि असाधारणमा गनिने गर्छन्। असल, सरल, सभ्य, अहिंस्रक स्वभावका व्यक्ति बन्ने गर्छन् यस इटन कलेजका प्रतिपादकहरू। तसर्थ दिपेन्द्र पनि एक शालीन, सरल, दिमागदार र असल चरित्रका अहिंसक नै हुनुपर्नेमा शङ्का नगरी हो नै भन्नुपर्दा फरक नपर्ला कि?